उहाँहरूकै जिउ हजुर गरेर तपाईँहरू त्यसको पछि लागिराख्नु भएको छ भनेको जसका कारण अहिले असन्तुष्टि आयो। बीपीको कुरा गर्नुभयो तपाईँले, भारतमा संविधान जारी हुँदै गर्दाको कुरा गर्नुभयो। डेमोक्रेसी चाहिँ समाजमा भिजेन भने त्यसले के गर्छ भने नेताहरूलाई डन बनाउँछ, जनताहरूलाई रैती बनाउँछ।
बुझ्नुपर्छ। अघि मैले भनिहालेँ जस्ट
पर्खनुहोस् न, राजाले कुनै बेला हामीलाई रैती बनाए भनेर हामी व्यवस्था फाल्यौँ। अहिले त्यही राजालाई राजा आऊ देश बचाऊ भनेर जनताहरू सडकमा आएको अवस्था छ, प्रदर्शन गरेको अवस्था छ। एउटा शक्तिलाई नै बाइपास गरेर तपाईँहरूले केही पनि भएको छैन, यो केही हुनेवाला छैन, राजा हुनेवाला छैन। लोकतन्त्रमा त सम्बोधन गर्नुपर्ने हो नि। जनता तपाईँहरूप्रति पछाडि फर्किएर राजाप्रति अगाडि फर्किएर आह्वान गरेको अवस्था छ। गर्नुहुन्छ कि अब?
यति भनौँ, एकछिन परिकल्पना गरौँ। अब तपाईँले त भोग्नुभयो कि भोग्नु भएन होइन, म त राजा वीरेन्द्र महेन्द्र त भोग्न पाइएन उमेरले पनि, राजनीतिक चेतना समयमै आएको हुनाले, भनेको म 7-8 कक्षा पढ्दादेखि नै राजनीतिक विषयमा आकर्षित भएको हुनाले, लत लागेको हुनाले मैले वीरेन्द्र पनि भोगेँ, वीरेन्द्रका सबै गतिविधि पनि जाने र ज्ञानेन्द्रका पनि सबै हेरेँ। ज्ञानेन्द्रको त अब 46 सालमा वीरेन्द्रको पनि उत्पीडन सहियो, निरङ्कुशता सह्यौँ र ज्ञानेन्द्रको निरङ्कुशता त अलिक बुझ्ने भएपछि झन् बढी सह्यौँ। यदि राजतन्त्रै हुने हो भने तपाईँको र मेरो यो संवाद यो ढाँचाको हुन्थ्यो? हुँदैन थियो। अनि यदि म त्यति बेला सत्तारूढ राजाको मान्छे थिएँ भने म यसरी बोल्थेँ? बोल्नै पाउँदैन थिएँ। म यहाँ बाहिर निस्किँदा मलाई पुलिसले लगिसक्थ्यो, ए राजतन्त्रका विरुद्धमा बोल्ने, के गल्ती गरेको छ हाम्रो राजाले भन्ने हुन्थ्यो, मलाई पुलिसले आर्मीले पक्रेर लगिसक्थ्यो। त्यसैले पहिलो कुरा त के हुन्छ भने अक्सिजन हुँदा र नहुँदा के फरक हुन्छ भनेर तर्क हुन्छ र अक्सिजन नहुने बित्तिकै त मान्छे गइ त हाल्छ। त्यस्तै निरङ्कुश व्यवस्था र लोकतान्त्रिक व्यवस्थामा के फरक हुन्छ भन्ने नि काहीँ तर्क हुनसक्छ र? हुँदै हुँदैन। निरङ्कुशता भनेको अँध्यारो हो, लोकतन्त्र भनेको उज्यालो हो। निरङ्कुशता भनेको स्वतन्त्र के अरे लोकतन्त्र भनेको स्वतन्त्रता हो, निरङ्कुशता भनेको बन्धन हो। त्यसैले यसमा त हुँदैन। अब नेपाली नागरिकले काहीँ काहीँ खोज्ने हो भने तपाईँ हामीले सामान्य उदाहरण लिए हुन्छ। कहिलेकाहीँ आमाले आफ्नो छोराछोरीलाई बढी माया गरेर के भने हुन्छ, स्कुल किन नगरेको, तँलाई म यहीँ मारिदिन्छु भने हुन्छ, हो कि हातमा लट्ठी बोकेर दाउरो बोकेर तँलाई यहीँ मारिदिन्छु, स्कुल गइनस् भने हुन्छ। साँच्चै आमालाई जति त्यो बच्चाको माया कसलाई हुन्छ होला र त? तर शब्द सुन्नुहोस् त, मारिदिन्छु भने हुन्छ। आज आम नेपाली जनताले खबरदार दायाँ बायाँ गऱ्यो भने नि राजा ल्याउँछु भनेको के भनेको? भनेको राजा यति खतरनाक छ, यति खराब छ, त ठिक भएनस् भने तँ ल्याएर भिडाइदिन्छु भनेको। हिजो अस्ति बच्चा बच्चीमा हामीलाई हुर्काउँदा के हुन्थ्यो, खुरुक्क पढ त, ऊ बाटोमा पुलिस हिँड्दैछ भन्थ्यो। भनेको बाटोमा हिँडेको पुलिस बोलाइदिउँ भनेको पुलिस त्यति खराब छ, त पढ, खुरुक्क पढ भनेर नेपाली जनताले हामीलाई अभिभावक भएर तर्साएको हुनसक्छ। त्यो तर्साउनु भनेको के हो भने तँ यति राम्रो भइनस् भने महाखराब ल्याइदिन्छु भने हो। त्यो आउनेवाला छैन, आउँदैन। तर जनताले हामीलाई खबरदारी गरेको कुरालाई चाहिँ हामीले स्वीकार्नुपर्छ।
तपाईँले आउँदैन भन्नुहुन्छ, पार्टीभित्र हिन्दू राष्ट्रिय राज संस्थाको त विषयमा त कुरा उठिसकेको छ नि।
तपाईँ यसो छ नि, हामी अलिकति अलिक आध्यात्मिक कुरा गऱ्यौँ भने महादेवसँग पनि राक्षसी गुण थियो र रावणसँग पनि दैवी गुण थियो नि त। भनेको हर मानिससँग तपाईँ भगवान् जस्तो, अहिले तपाईँलाई म छु नि, तपाईँलाई म यति एकछिन सुन, म एकैछिन आउँछु, म आउँछु नि, एकछिन
राज संस्थाको विषयमा कुरा गर्दा कङ्ग्रेस जसरी कङ्ग्रेसका कारण राज संस्था गयो भनेर भनिन्छ, पर्खनुहोस् न, म ठ्याक्कै जोड्न खोजेको, कङ्ग्रेसका कारण राज संस्था गयो, बेबी किङसम्मका कुरा गिरिजा प्रसाद कोइरालाले तात्कालीन समयमा उठाउनु भएकै थियो। अहिले तपाईँकै पर्खनुहोस् न, पार्टीभित्रकै हिन्दू राज्य राज संस्थाको राष्ट्र बीपीले भनेको राजा बिनाको देश चल्न सक्दैन भनेको त्यो बीपीको कुरा पर्खनुहोस् न, यी सबै कुरालाई हेर्दाखेरि अहिले पछिल्लो समयमा तपाईँहरूका नेताहरू भन्नुहुन्छ राजा ज्ञानेन्द्र चाहिँ हुन सक्दैनन् भनेर भन्नुहुन्छ, भनेको विकल्प खोजिरहेछ कङ्ग्रेसले।
तपाईँको समय म यसरी तपाईँलाई यसो छ, जब व्यक्तिहरू आत्मकेन्द्रित हुन्छन् र राजनैतिक व्यवस्थालाई भोजको होइन बफे सिस्टमको खाना जस्तो ठान्छन् होइन, बफे सिस्टममा 84 व्यञ्जन खाना राखेका हुन्छ, शाकाहारीले शाकाहारी शाकाहारी नै मूल्याङ्कन गर्छ, मांसाहारीले मांसाहारी मांसाहारी नै मूल्याङ्कन गर्छ, तर समग्र त्यो भोजको आयोजना गर्नेले मांसाहारी र शाकाहारीको दुवैको चिन्ता गर्छ। पोलिटिक्स भनेको सबैको चिन्ता गर्ने व्यवस्था नै पोलिटिक्स हो। त हाम्रो पार्टीमा होस् या अरू कुनै पार्टीमा अथवा पार्टीमा नलागेका, पार्टीको पदमा नरहेका मानिसहरू पनि यदि कसैले यस्तो किसिमको आंशिक विषयमा बढी चिन्ता गर्छ भने त्यो उपभोक्ता हो, त्यो आयोजक होइन।
उपभोक्तालाई त चिन्ता के हुन्छ, मांसाहारी रहेछ भने यो मासु किन नराम्रो भयो भन्छ, शाकाहारी रहेछ भने पनिर किन नराखेको भन्ला हो। त्यो भनेको नितान्त उपभोक्ताको दृष्टिकोणबाट गरिएको चिन्ता हो कुनै पनि पार्टीमा। होइन भने विश्वभरिमै देखिएको निरङ्कुश राजतन्त्र काहीँ छैन भनेर, काहीँ हुँदै हुँदैन भनेर श्रद्धेय प्रदीप गिरीलाई अहिले म स्मरण गर्न चाहन्छु। 62-63को आन्दोलनमा उहाँले के भन्नुभएको थियो, राजा ज्ञानेन्द्रलाई सुध्रिएनौ भने, तिमी सुध्रिएनौ भने विश्वमा अबको 21औं शताब्दीमा जसरी 5वटा राजा हुँदैछन् त्यसभित्र तिमी पनि हराएर जान्छौ भन्नुभयो। गिरिजाले के भन्नुभयो, हामी त लड्छौँ फेरि उठ्छौँ, फेरि लड्छौँ फेरि उठ्छौँ, तर राजा ख्याल गरिबक्स्योस्, एकपटक लडेपछि उठ्ने राजा उठेको कहीँ पनि विश्वमा इतिहास छैन।
छ छ
सुन्नु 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 म भन्दैछु, उहाँले भनेको कुरा भन्छु, गिरिजाले भनेको।
अह
अर्को कुरा तपाईँले भन्नुभयो, म संयोगले आज त्यस्तो कुरा भन्दा राम्रो हुन्छ, मैले अर्को ठाउँ भनेको थिएन।
अह
तपाईँले राजा गिरिजाले भन्नुभएको तीन किसिमका राजाको कुरा गर्नुभएको थियो होइन।
अह
अन्तरिम संविधान मसौदा समितिको एउटा ड्राफ्टम्यान 22 दिनपछि थपिएको मै हो र त्यो लेख्दै गर्दा हामी न्यायपालिका सम्बन्धी मौलिक हक सम्बन्धी लेखिसकिएको थियो, अड्किएको थियो राजाका बारेमा लेख्नलाई।
अह
र त्यहाँ माओवादी भर्खर आएको माओवादी थियो, अहिले जस्तो माओवादी होइन, होइन, अहिले खाइपाइ आएको माओवादी होइन, त्यो हिंसा तोडफोड बाङबुङ गरेर आएको माओवादी थियो। त्यो माओवादी के भन्थ्यो भने राजाका बारेमा लेख्ने बेलामा राजाको नामै लिनु हुँदैन भन्थ्यो। ए बाबा नामै नलिन हटाउन पनि त लेख्नु त पर्यो नि भन्दा राजाको कुरै नगर्नुहोस् भन्ने थियो।
अह
कुरै नगरेर त के गर्नु, खाली राखेर कहाँ जाने, लेखौँ न लेखौँ भनेपछि त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। शान्ति प्रक्रियामा उहाँले हस्ताक्षर गर्नुभएको थियो र एकचोटि गिरिजालाई सोधौँ, प्रधानमन्त्रीलाई सोध्न जाउँ भन्यो। त्यो सँगसँगै वार्ता टोली पनि थियो। कङ्ग्रेसको नेतृत्व कृष्ण सिटौलाले गर्नुभएको थियो, माओवादीको नेतृत्व बाबुराम भट्टराईले गर्नुभएको थियो। अनि हामी कृष्ण सिटौलालाई भेट्न गयौँ। भनेपछि एकचोटि गिरिजासँग भेट्नुहोस् न तपाईँहरू भन्नुभयो। भेट्न गयौँ, के भयो तपाईँहरू संविधान किन ढिलो गर्नुभएको छ, लेखिसकिएन भन्नुभयो। सबै लेख्यौँ, राज संस्था हो कि राजा हो कि के हो, राजतन्त्र हो, हामी अलमलमा पऱ्यौँ, हामीलाई सुझाव दिनु पऱ्यो भने उहाँले 15 दिन पर्खनुहोस् भन्नुभयो। 15 दिन पर्खनुहोस् भनिसकेपछि हामी 15 दिनलाई अरू अरू विषय लेखेर त्यसकै भाषा शुद्धिकरण लेखेर बस्यौँ। त्यसैको हप्ता दिनमा के गर्नुभयो, गिरिजा विराटनगर जानुभयो र विराटनगरबाट के भन्नुभयो भने अब निरङ्कुश राजा नेपाली जनताले सहँदैन, त्यसैले अब नेपालमा संवैधानिक राजा हुन्छ भन्नुभयो। त्यसको केही दिन पछाडि पोखरा जानुभयो र पोखरामा गएर के भन्नुभयो भने अब बेबी किङ हुन्छ भन्नुभयो। सरी, विराटनगरमा सेरेमोनियल किङ भन्नुभयो, संवैधानिक भन्नु भएन, सेरेमोनियल भन्नुभयो।
सेरेमोनियल किङ।
पोखरा गएर बेबी किङ भन्नुभयो। त्यसको 15औं दिन पनि होइन, 17औं 18 दिन जति थियो, उहाँ सुर्खेतमा गएर बोल्नुभयो र भन्नुभयो नेपालमा गणतन्त्र आउँछ भन्नुभयो। पत्रकार साथीहरूले मलाई जोडतोडले प्रश्न सोधे, कसरी आउँछ गणतन्त्र, कसरी आउँछ नेपालमा गणतन्त्र आउँछ, यसमा राजाले सहयोग गरिबक्सन्छ भन्नु। अचम्मको जवाफ दिनु, कसरी सहयोग गरिबक्छ, राजाले नि गणतन्त्र ल्याउन कहीँ सहयोग गर्छन् भनेर सोद्धा राजाले सहयोग गर्छन्, राजाले हिँडेर सहयोग गरिबक्सन्छ भन्नुभयो। परिणामस्वरूप हामीले संविधानमा, अन्तरिम संविधानमै गणतन्त्रका कुरा लेख्यौँ र जेठ 15 गते गणतन्त्र घोषणा भयो। त्यसैले मैले के भन्न खोजेको यहाँ भने राजासँग गिरिजाप्रसाद कोइरालाको तत्कालीन सरकारको पटक पटक संवाद हुँदा पनि यिनीमा, त्यही भएर अहिले शेरबहादुर देउवा भन्दै हुनुहुन्छ नि, यिनमा संवैधानिक राजा हुने गुणै छैन र यिनको वंश नै छैन, यिनी आफै अप्राकृतिक हुन्। किनभने राजतन्त्रमा राजाको जेठो छोरो राजा हुनुपर्नेमा यिनी पहिले नै कसैको उक्सावटमा होइन त 2007 सालमै राजा भएका, कसैको उक्सावटमा राणाले थप बेबी किङ भएका होइन।
बेबी किङ भएका। अह
त्यस पछाडि पछि पनि एउटा विभत्स घटनापछि यिनीहरू चाहिँ राजा बनाइएका। गिरिजाउ भन्नुहुन्थ्यो ग्रान्ड डिजाइन, एउटा संवैधानिक दायरामा बसेको राजाको वंशनाश गरेर आएका राजाले त झन् संवैधानिक हुनुपर्ने नि।
भनेको ज्ञानेन्द्र शाह राजा बन्न सक्दैनन् होइन त तपाईँहरूको भाषा?
ज्ञानेन्द्र शाह मात्रै होइन, अब सुन्नुहोस्, अघि मैले भने गिरिजाउले भनेका कुरा, बीपी कोइरालाको कुरा जोड्नुभयो, एक लाइन भनिहालौँ, केही हाम्रो नेताहरूले पनि सुन्नुपर्ने जरुरी छ भने, नेता र हाम्रा नेताहरूले पनि, जति बेला भारतले सिक्किम लियो, बीपी निर्वासनमा हुनुहुन्थ्यो, त्यो निर्वासनमा रहेका बेला सिक्किममा नै राजा थिए।
अह अह
तर सिक्किमको राजालाई त्यहाँका केही दलहरूले बनावटमा, जसलाई हामी चाहिँ लेन्डुप दोर्जे भन्छौँ होइन, लेन्डुप दोर्जे नै स्वयं त्यहाँ के थियो त एउटा पार्टीका नेता थिए र उनले नै उनलाई नै बहुमत दिलाएर लेन्डुप दोर्जेले नै घोषणा गरेर उनी चाहिँ त्यहाँ राजतन्त्र नै समाप्त गरे र सिक्किम पनि खाइदियो। त्यति बेला नेपालमा पनि त्यो हुन सक्ने खतरा बीपी दूरदर्शी हुनुहुन्थ्यो, उहाँले देख्नुभयो के भन्नु भने अहिले राष्ट्र जोगाउनका लागि राष्ट्रिय शक्ति भनेको राजाको नेतृत्वमा छ। त्यसैले म प्रवासमा निर्वासनमा बसेर म केही पनि भूमिका विहीन हुनुभन्दा देशमै जान्छु, जनतालाई एकत्रित गर्छु र उहाँलाई त मृत्युदण्डको फैसला गरेको थियो नि, बरु म मरे पनि देशभित्रै मर्छु भनेर आएर उहाँले देश जोगाउनका लागि आउनुभयो, राजतन्त्र जोगाउनका लागि होइन। तर त्यो कुरा राजाले गुण बिर्स्यो। 7 सालमा फर्काएर ल्याएका राजा त्रिभुवनले काङ्ग्रेससँगको गुण बिर्सिए, होइन? त्यस पछाडि नेपाल जोगाउनका लागि मेलमिलापको नीति लिएर आएका बीपीको गुण बिर्सियो। गिरिजाप्रसाद कोइरालाले त्यही बेला गणतन्त्र घोषणा गरे भए दरबार हत्याकाण्डपछि ज्ञानेन्द्रको चान्सै हुँदैन थियो। त्यो गुण पनि बिर्सिएर काङ्ग्रेसलाई नै प्रहार गर्न थालेपछि, लोकतन्त्रमै प्रहार गर्न थालेपछि हामीले पनि एन केन सबै परिस्थिति बुझ्दै गएपछि गणतन्त्रको विकल्प छैन भने हामी गणतन्त्रमा तत्कालीन दुईटै पार्टी काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस पुगेका हौँ।
ज्ञानेन्द्रका कारण इगो लिएर तपाईँहरूले राज संस्था छोडिदिनु भयो।
इगो होइन, इगो होइन। विश्व इतिहासलाई हेऱ्यौँ, विश्व परिवेशलाई हेऱ्यौँ,
पर्खनुहोस्, भन्नेले त राजावादीले त्यही भन्छन्। अहिले राष्ट्रियता कमजोर भयो, राष्ट्रवादी शक्ति एक हौँ, राजालाई ल्याउँ, राजालाई एउटा स्थान दिउँ, यो एकदम राजनीतिक बेइमानी गरेर राजा फालियो। अब यहाँनिर अहिले सबै राजा हुन थाले, एउटा राजा मात्रै ठिक छ।
जब यसो छ, एकदम राम्रो शब्द यो, जसले शब्दको अर्थ बुझ्नुहुन्छ, बुझ्न धैर्यता राख्नुहुन्छ। राजा भनेको जोसँग शासन गर्ने राजकीय अधिकार छ त्यसलाई राजा भन्ने हो, होइन? होइन भने त घरमा माया गरेर छोरालाई मेरो राजा भनेको त राजा होइन नि त, होइन? श्रीमतीले श्रीमानलाई मेरो राजा कति बेला आइसिन्छ भनेको त राजा होइन नि त। जोसँग राजकीय अधिकार छ त्यो राजा हो भने आज जन जन नै राजा हुन्। नेपालको 2 करोड 92 लाख मानिस सबै राजा हुन्।
तपाईँहरूले भन्न त भन्नुहुन्छ नि, तर राजा जस्तो त राख्नु भएन जनतालाई।
किन भएन? किन भएन? चुनेर ल्याएका छौँ त। साना साना एक्लै एक्लै
त्यही त चुनेर पठाउने, त्यही राजा बन्ने, नेतृत्वमा जाने त्यही राजा बन्ने, सातै प्रदेशमा राजै राजा, केन्द्रमा राजै राजा, स्थानीयमा राजै राजा, बब्बाल राजा निकाल्नुभयो तपाईँहरूले।
एकछिन मान्नुहोस् न त, एकछिन सुन्नुहोस् न, एकैछिन सोच्नुहोस् न। बबाल राजा होइन। मैले अघि के भन्दैछु, राजकीय अधिकार भएको व्यक्ति राजा हुन्छ। हिजो त्यो एउटा वंशको, एउटा परिवारको एउटा छोरा मात्र थियो, छोरीमा पनि थिएन, होइन त? हिजो कुनै वंशको राजा भएको व्यक्तिको, फेरि वंशबाट अरू पनि होइन, जस्तै महेन्द्रका 3टा छोरा, 4टा छोरा, कतिवटा हो, अरू पनि छन् होइन, अदृश्य पनि भन्छन्। तैपनि देखिएका वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्र मध्ये वीरेन्द्रै राजा हुनुपर्ने थियो र वीरेन्द्रको पनि दिपेन्द्रै हुनुपर्ने भन्ने थियो नि त, होइन? तर आज हामीले के भन्यौँ, आफ्नो टोल टोलमा राजकीय अधिकार हामीसँग छ, यो राजकीय अधिकार तपाईँलाई दिन्छौँ र तपाईँले हामीलाई शासन गर्नुहोस्, 5 वर्ष गर्नुहोस्, चित्त बुझेन भने हामी तपाईँलाई बुझे एकपटक फेरि दोहोऱ्याइदिन्छौँ, बुझेन भने तपाईँलाई फेरिदिन्छौँ है भन्दा हुन्छ भनेर त्यो चाहिँ जिन ज्याक रुसोले भनेको जस्तो सोसल कन्ट्र्याक्ट थ्योरीबाट हामीले शासन गर्ने मान्छे चुन्दैछौँ र यिनलाई पनि हामीले राजा भए, घर घरै राजा भए भन्छौँ भने यो नागरिकको अधिकारमाथि गरेको ठुलो अपमान हो र त्यो चाहिँ भर्त्सना योग्य छ।
भनेको कङ्ग्रेस यसरी बुझौँ, राज संस्था अब राजतन्त्र राज संस्था जे भन्नुहोस् अब फर्किँदैन नेपालमा।
फर्किँदैन।
तपाईँ अघि बेलायतको कुरा गर्नुभएको थियो, बेलायतमा त गोली ठोकेरै मारेका हुन् नि, पर्खनुहोस् न।
फर्किहाल्यो भने पनि कति कति राम्रो कुरा गरौँ, होइन फर्किन्न म तपाईँले, किनभने नि तपाईँले बेलायतको उदाहरण जसले दिँदै हुनुहुन्छ अहिले ठ्याक्कै नेपालमा उल्टो भएको छ।
अह अह अह
त्यो बेलायतमा गोली ठोकेको नागरिकले हो कि पोपले हो, धर्मगुरुले होइन, जेम्स फर्स्टलाई हो कि भन्नु न।
अह अह
जेम्स त्यहाँ चाहिँ राजा र धर्मले शासन गर्ने कि राजाले शासन गर्ने भन्ने लडाइँ थियो। त त्यहाँनिर के गरिन्थ्यो भने पोपले चाहिँ नागरिकहरू आए, राजाले शासन गर्न सुरु गर्न बित्तिकै पोपको अधिकार कटौती गरिदिए। पोपको अधिकार कटौती गरेपछि उनले के गरे, राजालाई नै संसद भवनमा हत्या गरे, होइन त, अँध्यारोमा, त्यति बेला बिजुली थिएन, अँध्यारोमा हत्या गरेपछि जेम्स द्वितीय भागेर कहाँ पुगे, फ्रान्स पुगे। फ्रान्स पुगिसकेपछि अब लडाइँ कोसँग सुरु भयो, तेस्रो नागरिक र चाहिँ पोपहरूका बिचमा लडाइँ भयो। सुन्नुहोस्, पोप र राजाका बिचको लडाइँमा राजाको हत्या भयो, अनि पोप र नागरिकका बिचमा लडाइँ भएपछि के भन्यो भने यो त्रिशक्तिमा एउटा शक्ति त चाहिँदो रहेछ। जसरी हामी माओवादी र सात दल मिलेर समझदारी गरेपछि बल्ल राजा ठेगान लाग्यौँ नि, राजा र फेरि सात दल मिलेको भए माओवादी ठेगान लाग्थ्यो होला, होइन? तर हामीले के बुझ्यौँ, दुइटै हिंसाको बाटो रोज्ने ज्ञानेन्द्र र चाहिँ प्रचण्ड कतै मिलेर लोकतन्त्र त खाँदैनन् भन्नुभयो। गिरिजाको दूरदर्शिता, शेरबहादुर देउवाको दूरदर्शिताले त्यति बेला हामीले के गर्यौँ, परिवर्तनका पक्षधरहरू एक ठाउँ बस्यौँ र यो वंशानुगत आधारमा चल्ने निरङ्कुश सामन्ती राजा अन्त्य गरौँ भनेर हामीले समझदारी गऱ्यौँ। तर यहाँ आज ठ्याक्कै सडकमा अहिले देखिनुहोस्, त्यो चाहिँ चैत 15 गते भन्नुहोस् या चैत चाहिँ 25 गते 26 गते, यो दृश्य हेर्नुभयो भने तपाईँ के देखिन्छ भने बेलायतमा चाहिँ पोप र राजाको लडाइँ थियो, यहाँ चाहिँ धर्मगुरु र राजा मिलेर जनतासँग लडाइँ लड्दैछन्। त्यसैले यो असम्भव छ, असफल हुन्छ।
ओके, अब त्यसो भए अर्को कुरा, राजा ल आएनन्, राजाले भनेका छन् म निरङ्कुश राजा बन्दिनँ, राज संस्था राखौँ, पर्खनुहोस् है, राजा आउँ, राजा त बस्ने, उनले राष्ट्रियता बलियो बनाएर राख्छन्, दलहरूले राजनीति गर्नुहोस्, लोकतन्त्र बचाउनुहोस्, प्रजातन्त्र बचाउनुहोस्, जनतालाई डेलिभरी दिनुहोस्।
सुन्नु न, कस्तो तपाईँ नारायणजी, जति बेला नेपालको एक शिक्षकले होइन 700 तलब खान्थ्यो, त्यो बेला नेपालका राजा लगभग 22 लाख तलब खान्थे र उन रानीले 15 लाख खान्थिन् होइन। र उनका परिवारको न्यूनतम तलब 2 लाखभन्दा माथि थियो र 16 करोड जति वर्षको 16 करोड 17 करोड चाहिँ राजपरिवारलाई जान्थ्यो, तर नागरिक चाहिँ 500, 600, 700 तलब खान्थे।